नमस्कार, आज हामी स्वास्थ्य संस्थामा स्थानीय तहबाट तथा अन्य पाम सञ्चालन गर्ने संस्थाबाट हस्तान्तरण भई पठाएको सामानलाई आम्दानी बाँध्न गइरहेका छौँ। कसरी बाँध्न सकिन्छ त, त्यसको लागि हामी विस्तृत छलफल गर्नेछौँ। सबभन्दा पहिले प्रणाली अभिलेख तथा प्रविष्टि, सम्पत्ति तथा जिन्सी, अनि यहाँनिर छ हाम्रो दाखिला प्रतिवेदन 403 मा क्लिक गर्छौँ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले संस्थागत माग फारम गरेर सामान प्राप्त भएका छौँ भने औषधि दाखिलाबाट आम्दानी बाँध्नुपर्छ, अथवा यदि हामीले माग फारम भरेको छैनौँ तर स्थानीय तह अथवा अन्य पाम सञ्चालन गर्ने कार्यालयबाट हफा भई आएको छ भने एड न्यूबाट गर्नुपर्छ। यसलाई म एकचोटि फेरि दोहोऱ्याउँछु। हामीले संस्थागत माग फारम भरेर सामान आएको छ भने औषधि दाखिला, यदि हामीले माग फारम भरेको छैन तर स्थानीय तहले आवश्यकताको आधारमा हामीलाई सामान पठाइदिनु भएको छ भने यो एड न्यू बटनबाट दाखिला गर्न सक्छौँ। हेरौँ है त, दुईटा छुट्टा छुट्टै छ, छुट्टा छुट्टै हेर्छौँ हामी। अहिले चाहिँ मैले संस्थागत माग फारम भरेको थिएँ र उताबाट हफा गरी पठाइदिनु भएको छ भनेदेखि मैले आम्दानी कसरी बाँध्ने त भन्दा औषधि दाखिलामा क्लिक गर्छौँ। आर्थिक वर्ष 82-83, आदेश नम्बर, आदेशमा यसमा अन्य प्रविष्ट पनि देखिन्छ, सँगसँगै यहाँ अलिक तल जानुभयो भनेदेखि यो खरिद भएको पनि देखिन्छ र हस्तान्तरण भएको पनि देखिन्छ। तर यहाँनिर नाम देखिन्छ 30 नम्बर हफाबाट हस्तान्तरण भई प्राप्त आधारभूत स्वास्थ्य केन्द्र फुङलिङबाट प्राप्त भएको छ। म यसलाई चाहिँ आम्दानी बाँध्न गइरहेको छु। यहाँ गएँ। अब यहाँ देख्न सकिन्छ दुईटा पिल साइकल दुईटा रहेछ। यसबाट के बुझ्न सकिन्छ भनेदेखि दुईटा डिफ्रेन्ट डिफ्रेन्ट ब्याचको आएको होला भन्ने बुझ्न सकिन्छ। ब्याच नम्बर हेर्ने डिटेल अझै अर्को स्टेपमा हामीले हेर्न सक्छौँ। अहिलेलाई चाहिँ यति गरेर सेभ अल बटनमा थिच्छौँ। यहाँ प्रविष्टिको क्रममा रहेको भन्ने देखिन्छ अवस्थामा। यसमा गएर विस्तृत विवरणमा हेर्छौँ। अब हामीले यहाँ हेर्न सक्छौँ पिल साइकल, दाखिला परिमाण। अब यहाँ गरेर यसको ब्याच नम्बर रहेछ PPT 11, यसलाई सेभ गर्छौँ। यो दोस्रोको ब्याच नम्बर कति रहेछ भने पिल्स 33, यसको दुईटा डिफ्रेन्ट डिफ्रेन्ट ब्याचको रहेछ। यसरी गरिसकेपछि सेभ अल बटनमा थिच्छौँ, सेभ भयो। अब यसलाई हामीले यदि हामीले यति परिमाण प्राप्त भएको छैन अथवा ब्याच नम्बर फरक छ भने यो हस्तान्तरण फारमलाई हामीले सम्बन्धित ठाउँमा फिर्ता पठाउन पनि सक्छौँ। अब फिर्ता पठाउने चरण चाहिँ हामी अर्को भिडियोमा बनाउनेछौँ। अहिलेलाई चाहिँ यो प्राप्त भएकोलाई कसरी आम्दानी बाँध्ने भन्नेतिर छलफल गर्न गइरहेछौँ। अब यति गरिसकेपछि हामीले तीनवटा डटमा क्लिक गर्छौँ। विस्तृत विवरण हामीले हेरिसक्यौँ। अब प्रिभ्यू हेर्छौँ। प्रिभ्यूमा हाम्रो दाखिला तयार भइसकेको छ। अब यसलाई एक्सनमा गएर फरवर्ड गरेर स्वीकृतकर्ताकोमा फरवर्ड गर्छौँ। यो ऋतु सर मेरो एप्रुभ गर्ने सर हुनुहुन्छ। अब मैले यसमा संक्षिप्त विवरणमा एप्रुभलको लागि भनेर लेख्छु। यस गरिसकेपछि यो हाम्रो प्रमुख कहाँ एप्रुभलको लागि जान्छ र एप्रुभलको पनि मैले लगइन गरेर रेडी बनाएको छु। यसमा चाहिँ दाखिला प्रतिवेदन 4वटा आएको रहेछ। हाम्रो चाहिँ यो हस्तान्तरण प्राप्त देउलिङ्गेबाट आएको थियो, अघि नै हामीले हेरिहाल्यौँ, आदेश नम्बर 30बाट आएको थियो। अब यसलाई हामीले स्वीकृत भए पश्चात हाम्रो दाखिला तयार भयो। अब अवस्थामा गएर सबै हेरेर हामीले अन्तिम पटक गरेको दाखिला 24 यो चाहिँ स्वीकृत भएको भनेर हेर्न सक्छौँ। यो चाहिँ हाम्रो सिस्टममा आम्दानी भइसक्यो। अब अर्को पनि छ हाम्रो, जस्तो यो चाहिँ हाम्रो माग फारम गरेको आम्दानी बाँध्न सक्यो भनेदेखि यदि माग फारम तयार नभएको तर स्थानीय तहबाट पठाएको अथवा अन्य पाम सञ्चालन गर्ने संस्थाले पठाएको छ भने कसरी दाखिला गर्ने त भन्दाखेरि यो न्यू बटनमा क्लिक गर्ने। यसमा पनि आर्थिक वर्ष सेलेक्ट गर्छौँ। आदेश नम्बरमा यहाँ देखिन्छ यो भनेको चाहिँ हाम्रो हस्तान्तरण प्राप्त यो 28 नम्बर हफाबाट फुङलिङ नगरपालिकाबाटै आएको रहेछ। अनि यसमा चाहिँ पिल साइकल अनि F100 पनि पठाउनु भएको रहेछ। एउटा F100 रहेछ, 22 पिल्स 22 पिल्स दुईटा फरक फरक ब्याचको पठाउनु भएको छ। सेभ अल बटनमा थिच्छौँ। अब दाखिला सेभ अल गरेपछि दाखिला नम्बर 0 भयो, प्रविष्टिको क्रममा रहेको छ। अब यसलाई हामीले के गर्छौँ त विस्तृत विवरणमा जान्छौँ। अब यसको ब्याच नम्बर हेर्छौँ, PPT 11 रहेछ यसको ब्याच एड। अर्को ब्याच के छ त्यसलाई हेर्छौँ। अर्को ब्याच पिल्स 33 रहेछ। यसलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्छ, हाम्रो भौतिक रूपमा प्राप्त र यो सिस्टममा एउटै ब्याचको र क्वान्टिटी मिलेको हुनुपर्छ। यो स्याचेटको पनि हेरौँ कुन ब्याचको रहेछ भनेर, यसमा चाहिँ ब्याच खुलाएको रहन्छ। ठिक छ, यसलाई एड बटन गऱ्यौँ, यसलाई सेभ अल गर्छौँ। यसरी हाम्रो आम्दानी भयो। आम्दानी भएपछि उक्त चाहिँ सबभन्दा तल भएर बसेर जान्छ। 25 नम्बरको नयाँ प्रविष्ट भएको भन्ने छ, यसलाई पनि हामीले प्रिभ्यू गरेर अब फरवर्ड स्वीकृतकर्ताकोमा फरवर्ड भए पश्चात यो हाम्रो दाखिला तयार हुन्छ। अब दाखिला भए पश्चात अब यो आम्दानी भयो कि भएन भनेर हेर्नको लागि हामीले हेर्न सक्छौँ। त्यसको लागि यो प्रतिवेदनभित्र कार्यालय प्रतिवेदन, अब खर्च भएर जाने जिन्सी सामान, आर्थिक वर्ष 82-83, सम्पत्ति के त पिल साइकल थियो हाम्रो, पिल साइकल स्पेसिफिकेसन अल गरौँ, प्रिभ्यू गरेर हामीले अहिले भएको आम्दानी यहाँ भएको भए नभएको यसरी हेर्न सक्छौँ। 24 नम्बर दाखिलाबाट भएको थियो, 55 र 55 दाखिला आम्दानी भएको देखिया छ। यसरी चाहिँ हामीले दाखिला प्रतिवेदन तयार गर्न सक्छौँ। हस्, धन्यवाद। साथै अर्को एउटा छ, पाम सञ्चालन भएको त यसरी दाखिला गर्न सकियो। पाम सञ्चालन नगर्ने संस्थाले केही सामान दिनुभयो भने चाहिँ हामी त्यसको बारेमा कसरी आम्दानी गर्ने भनेर चाहिँ दोस्रो भिडियो बनाउनेछौँ। हुन्छ, हस्, धन्यवाद।